ओके, अब चाहिँ हामी क्वेसन नम्बर 19 मा पुगिसक्यौँ र यो चाहिँ न्युमेरिकल क्वेसन छ र यो पनि 5 मार्क्सको है त। यसमा चाहिँ के भनेको छ त, find the standard deviation from the given data and interpret the result भनेको छ। हामीले चाहिँ निकाल्नुपर्ने के छ, स्ट्यान्डर्ड डेभिएसन र त्यसबाट आएको रिजल्टलाई चाहिँ हामीले के गर्नुपर्ने छ त, इन्टरप्रेट गर्नुपर्ने छ। त्यसको मतलब के हो त, त्यसको मिनिङ के हो भन्ने कुरा चाहिँ हामीले लेख्ने के। जो स्ट्यान्डर्ड डेभिएसन आउँछ जति पनि आउला है आन्सरमा, अनि त्यसले भन्न चाहिँ के खोजेको भन्ने कुरा चाहिँ हामीले लास्टमा लेख्नु पर्यो। ओके, सो सुरुमा चाहिँ हामीलाई के दिएको छ त, वेज अनि फेरि नम्बर अफ लेबर दिएको छ। र अब हामी यही डेटालाई युज गरेर चाहिँ के बनाउँछौँ त, स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। अनि त्यसको लागि चाहिँ हामीले टेबल प्रिपेयर गर्नु पर्यो। सुरुमा चाहिँ क्वेसन नम्बर 19 सल्युसन लेख्ने र यो टेबल बनाउने। वेज भनेको एक्स मान्ने वेजलाई है, अनि एफ भनेको चाहिँ के भयो त, नम्बर अफ लेबर, यसलाई चाहिँ एफ पनि भनिन्छ, फ्रिक्वेन्सी भनेको कि एफ भनेको। अनि त्यसपछि एफएक्स को कलम बनाउनु पर्यो, अनि एउटा स्मल एक्स को कलम बनाउनु पर्यो, अनि फेरि स्मल एक्स स्क्वायर र एफएक्स स्क्वायरको चाहिँ हामीले यो डिफ्रेन्ट कलम्सहरू बनाउनु पर्यो सुरुमा चाहिँ। अनि त्यसपछि अब हामीले के गर्ने त, एफएक्स निकाल्ने सुरुमा। एफएक्स भनेको के हो त, यो एक्स छ नि, वेज एक्स इन्टु यो एफ, सो यिनीहरू दुइटैलाई चाहिँ मल्टिप्लाई गर्ने। 15 4 जा कति हुन्छ त, 60 हुन्छ। अनि 22 5 जा कति हुन्छ त, 5 2 जा 10 11, 110 भयो। अनि त्यसपछि 26 इन्टु 3 कति भयो त, 6 3 जा 18, अनि फेरि 2 3 जा 6 1 78 भयो। अनि फेरि 32 इन्टु 6 कति हुन्छ त, 192 र 35 2 जा चाहिँ कति भयो त, 70 भयो। यसरी चाहिँ हामीले एफएक्स निकालिसक्यौँ। ओके, अनि यो अब हाम्रो एक्स निकाल्नको लागि त के चाहिन्छ, एक्स माइनस एक्स बार चाहिन्छ नि त। सो एक्स बार चाहियो। एक्स बार भनेको के भयो त, मिन भयो। अब मिन निकाल्ने फर्मुला चाहिँ सिम्पल छ, सिग्मा एफएक्स अपन एन छ। सो अब हामीले के गर्नु पर्यो, यो एफ र एफएक्स को चाहिँ समेसन निकाल्नु पर्यो। सो यो कति भयो त, 5 + 4 9 10 11 12 12 + 6 18 र यो +2 20। So sigma F is equals to कति रहेछ त, 20 रहेछ। अनि एफएक्स को चाहिँ हामीले सम गर्दाखेरि चाहिँ एफएक्स कति भयो त, 510। So sigma FX is equals to 510। अब हामीहरूसँग सिग्मा एफएक्स पनि छ, सिग्मा एफ पनि छ। सो अब हामीले के निकाल्न सक्छौँ त, मिन निकाल्न सक्छौँ। सो के लेख्ने त, mean x bar is equals to sigma FX upon sigma F. यसलाई चाहिँ यन पनि भनिन्छ है, यस्तो यन पनि भनिन्छ। हामीले चाहिँ सिग्मा एफ नै लेखेको, जे लेख्दा नि हुन्छ, एन या त F. Okay, so sigma FX भनेर चाहिँ कति निकाल्यौँ हामीले, 510 अपन सिग्मा एफ भनेको चाहिँ 20 छ। र यसलाई चाहिँ सल्भ गर्दाखेरि यो चाहिँ कति आयो त, 25.5। 25.5 चाहिँ हाम्रो के आयो त, मिन आयो, एक्स बार आयो। अब हाम्रो मिन आइसकेको छ। अब हामीहरूले चाहिँ यो स्मल एक्स निकाल्न सक्छौँ। ओके, सो स्मल एक्स निकाल्नको लागि हामीले के गर्नु पर्यो, एक्स माइनस एक्स बार, जो यो एक्स छ नि यो माइनस यो एक्स बार गर्ने के। अनि त्यसपछि के आउँछ त, स्मल एक्स आउँछ। सो अब हामीले गर्नु पर्यो, सुरुमा चाहिँ के गर्ने त, यो एक्स is equals to के होला, 15 माइनस यो 25.5 is equals to भनेर चाहिँ लेख्ने। अनि त्यसपछि यसको के गर्ने त, 22 minus 25.5 is equals to, अनि 26 minus 25.5 equals to, अनि त्यसपछि 32 minus 25.5 is equals to, अनि 35 minus 25.5 is equals to गरेर चाहिँ हामीले यो स्मल एक्स निकाल्नु पर्यो। र यिनीहरू चाहिँ कति हुन्छन् भन्दाखेरि, okay, so minus 10.5 minus 3.5 minus 10.5 minus 3.5, अनि यो चाहिँ के भयो त, यो चाहिँ 0.5 भयो। र यिनीहरू चाहिँ कति हुन्छन् त भन्दाखेरि 6.5 र 9.5, 6.5 र 9.5 चाहिँ हाम्रो के आयो त, स्मल एक्सको हामीले सबैको निकालिसक्यौँ नि हो। अब हाम्रो चाहिँ पालि के आयो त, एक्स स्क्वायर निकाल्ने टर्न आयो। सो एक्स स्क्वायर कसरी निकाल्छौँ त, यो एक्स छ नि स्मल एक्स, यसैलाई स्क्वायर गरिदिने। अब यसैलाई स्क्वायर भनेको एक्स स्क्वायर त्यस्तो होइन कि, जो यो न्युमेरिक फर्ममा छ 10.5 माइनस 3.5, यिनीहरूको चाहिँ हामीले स्क्वायर गरेर चाहिँ यो कलममा लेख्नु पर्यो। सो एक्स स्क्वायर माइनस 10.5 को स्क्वायर चाहिँ कति हुन्छ त, 110.25, 110.25 चाहिँ हुने रहेछ। अब यो माइनस कहाँ गयो भन्नु होला, माइनस चाहिँ के हुन्छ, जान्छ क्या, हामीले स्क्वायर गरेपछि जान्छ माइनस, माइनस माइनस प्लस भन्ने कुरा त बुझ्नु भएको होला नि त। हो, त्यही भएर चाहिँ माइनस 10.5लाई हामीले स्क्वायर गर्दाखेरि चाहिँ 110.25 मात्रै हुन्छ, माइनस चाहिँ प्लसमा चेन्ज भइसक्छ। ओके, सो माइनस 3.5 को स्क्वायर चाहिँ कति हुन्छ त, 12.25।
12.25 र 0.5 को स्क्वायर के हुन्छ त? 0. कति हुन्छ? ओके, सो 0.5 नै हुन्छ, नो 0.25। र 6.5 को चाहिँ स्क्वायर कति हुन्छ त? 42.25। ओके, सो यो चाहिँ 9.5 है त। 9.5 को स्क्वायर चाहिँ कति भयो त? 90.25। ओके, यो भयो। एक्स स्क्वायर पनि हामीले निकालिसक्यौँ। अब हाम्रो टर्न के हो त? एफ एक्स स्क्वायर निकाल्ने। र एफ एक्स स्क्वायर चाहिँ कसरी निकाल्छन् त? जो यो एफ छ नि, यो इन्टु यो गरेर चाहिँ के आउँछ त? एफ एक्स स्क्वायर। के आउँछ? F into x square. X square हामीले भर्खरै निकाल्यौँ, एफ हामीलाई क्वेसनमै दिएको छ। सो यिनीहरू दुइटालाई चाहिँ मल्टिप्लाई गरेर एफ एक्स स्क्वायर आउँछ। ल, अब यो चाहिँ कति आउँछ त? सुरुमा 441, 61.25, अनि त्यसपछि यो चाहिँ कति आयो? 0.75, अनि अर्को चाहिँ कति आउँछ त? 253.5 र 180.5 चाहिँ हाम्रो के आयो त? यो आइसक्यो। ओके, यो हामीले कसरी निकालेको? 4 इन्टु 110.25 गरेर चाहिँ 441, अनि 5 इन्टु 12.25 गरेर 61.25, अनि 3 इन्टु 0.25 गरेर 0.75, 6 इन्टु 42.25 गरेर 253.5 र 2 इन्टु 90.25 गरेर चाहिँ 180.5 आइसक्यो। सो अब हामीले के गर्नु पर्यो? यसको सम निकाल्नु पर्यो, किनभने हामीलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि काम लाग्छ। सो के गर्ने त? Sigma FX square is equals to भनेर लेख्ने र यो चाहिँ कति आउँछ त? 937 आयो, 937। अब हामीहरूलाई चाहिँ चाहिने कुरा आइसकेको छ। अब हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। सो के लेख्ने त? Standard deviation is equals to के हुन्छ त? Sigma FX square upon sigma F, र यिनीहरूको भ्याल्यु राख्ने हामीले square root of 937 upon 20, र यसलाई चाहिँ सल्भ गर्दाखेरि कति आउँछ त? 6.85। ओके, यो चाहिँ हाम्रो के आयो? स्ट्यान्डर्ड डेभिएसनको यो भ्याल्यु आयो। अब यसको मिनिङ के भयो भन्दाखेरि, ओके, सो त्यसमा लास्टमा इन्टरप्रिटेसन पनि लेखिदिने। The standard deviation is 6.85. It means that the wage deviates by rupees 6.85 from the mean value rupees 20 भनेर चाहिँ हामीले, okay, so from the mean value कति छ? 25.5 भनेर चाहिँ लेखिदिने। सो त्यो यसको मतलब के भयो कि जो वर्कर्सहरू हुन्छ नि तिनीहरूको वेज चाहिँ 6.85 ले चाहिँ के हुने रहेछ त? डेभिएट हुने रहेछ कि डिफ्रेन्स हुने रहेछ, त्यसको डिफ्रेन्स हुने रहेछ फ्रम the mean value भनेर चाहिँ हामीले यसमा बुझ्यौँ। सो यसमा चाहिँ अरू केही हुँदैन, यति मात्रै लेख्ने हो कि लास्टमा इन्टरप्रिटेसन भयो नि, इन्टरप्रिटेसन भनेको यसको मिनिङ भयो र हामीले चाहिँ यो सल्भ गरिसक्यौँ र यति गरेपछि 5 मार्क्स आउँछ। सो यो चाहिँ ग्रुप बी सक्यो है त। अब ग्रुप बी सकिसक्यो, ग्रुप बी पछि ग्रुप सी को टर्न जो चाहिँ 8 मार्क्सको हुन्छ, अनि त्यसमा चाहिँ 3टा क्वेसन दिएको हुन्छ, अनि यसमा चाहिँ 8वटा क्वेसन हामीले सल्भ गरिसक्यौँ। ओके, सो अब ग्रुप सी को टर्न।